वडाका सभापति साथीहरू, शिक्षक सङ्घ नुवाकोटका अध्यक्ष आदरणीय विद्वान रामबहादुर थापाज्यू, विभिन्न निर्वाचित जनप्रतिनिधि साथीहरू, यहाँ यो तपाईँहरूको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफलता प्राप्त प्रदान गर्नका निमित्त उपस्थित हुनुभएका तमाम तपाईँ शिवपुरी 1 देखि 8 वडामा रहेका विद्यालयका प्रधान अध्यापक एवं अन्य शिक्षक शिक्षिकाज्यूहरू र पत्रकार मित्रहरू, म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो शिवपुरी गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु। म सबैभन्दा पहिला त तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। मलाई शिक्षक सङ्घले शिवपुरीले बोलाएर प्रमुख आतिथ्यता ग्रहण गरिदिनु पर्यो दाइ भन्नुभएको थियो, मैले हुन्छ भने। तर म घुम्ने सन्दर्भमा हिजो गुर्जे पुगेँ। गुर्जे पुगेपछि म जहाँ शिवपुरी 8 नम्बर वडामा बस्छु त्यता फर्कनभन्दा उता जाने बाटो अलि सुगम लागेर धेरै दिन पनि भएको थियो काठमाडौँमा गएको। हिजो गएँ, सो साथीहरूसँग भेटघाट गर्दै थिएँ अनि अन्य साथीहरूले जान्छु भन्दा भन्दै निस्कन पनि अलिकति ढिला भयो। अब बाटोमा पनि काहीँ त्यो ढलान गरिरहेको, काहीँ के फसालिरहेको, अलिकति विलम्ब भयो। तपाईँहरूको कार्यक्रममा निर्धारित समयमा आउन सकिनँ, त्यसका निम्ति सबैभन्दा पहिला क्षमा माग्न चाहन्छु। अब यो तपाईँहरूको अधिवेशनको सन्दर्भमा धेरै कुराहरू पूर्ववक्ता साथीहरूले गर्नुभएको छ। शिक्षक सङ्घ र पार्टीको अन्तर सम्बन्ध, शिक्षकले खेल्न पर्ने भूमिका, सबै कुराहरू प्रष्ट भएको छ। म धेरै फेरि दोहोऱ्याइरहेर तपाईँहरूको यो अमूल्य समय पनि लिन चाहन्न र फेरि तपाईँहरूलाई कति थाहा छ, म धेरै लामो बोल्ने मान्छे पनि होइन, तर नजानेर चाहिँ होइन है, समयको महत्त्व बुझ्नुपर्छ भन्ने मान्छे हो। तसर्थ म तपाईँहरूलाई एकदम संक्षेपमा मैले आज शुभकामना दिने हो। तपाईँहरूको यो शिवपुरी शिक्षक सङ्घको जुन एउटा नेतृत्व आज आफ्नो कार्यकाल पुरा गरेर नयाँ नेतृत्व गठनको प्रक्रियामा हुनुहुन्छ, यो प्रक्रियामा मैले तपाईँहरूलाई भन्ने के हो भने तपाईँहरू शिक्षकहरू जसले समाजलाई रूपान्तरण गर्नुपर्छ, जो अध्ययनशील हुनुहुन्छ, तपाईँहरू समाजको अगुवा हो। तपाईँहरूले अघि एकजना साथीले भनिसक्नुभयो, दियोको दीप जस्तो आफू जलेर अर्कालाई उज्यालो दिने वर्गमा पर्नुहुन्छ। तपाईँहरूले शिक्षा दीक्षा दिएका यो देशका हाम्रा कर्णधार भाइ बहिनीहरू भोलि यो देशको उच्च प्रशासक बन्न सक्छन्। हामी यस्तै एउटा पदमा पुग्न सक्लान्, भोलि यो देशको बागडोर सम्हाल्न सक्लान्। त्यस्तो हाम्रो देशको यो नागरिक उत्पादन गर्ने, त्यस्तो जनशक्ति उत्पादन गर्ने ठाउँमा हुनुहुन्छ। मलाई लाग्छ तपाईँहरू, मैले हेर्छु धेरैजना एकदम विशिष्ट श्रेणीमा हुनुहुन्छ, धेरै अध्ययन गर्नुभएको छ। त्यसैले म तपाईँहरूको अगाडि धेरै तपाईँहरूलाई अर्कै बुद्धि पनि दिन त्यति उपयुक्त ठान्दिनँ। त्यसैले यसलाई यति भन्दै तपाईँहरूको बिचमा मैले के भन्छु भने अघि कुरा चल्यो, शिक्षकहरू कहिले कहिले पार्टीबाट हेपिया के हेपिया। म चाहिँ तपाईँहरू कतिजनालाई अनुभव छ मलाई थाहा छैन। म 12औं महाधिवेशनमा क्षेत्रीय सभापति निर्वाचित हुन पाएको अनि मैले सबैभन्दा पहिलो कार्यक्रम गर्दा मैले बोल्न दिने वक्ताहरू छान्दै जाँदा मेरो मानसपटलमा के आयो भने अघि मैले जुन शब्दले तपाईँहरूलाई सम्बोधन गरेको छु नि, शिक्षकको क्षेत्रीय सभापति को छ, छ कि छैन भनेर खोजेर बोल्न दिएँ। उहाँ अहिले दुर्भाग्यवश हाम्रो माझमा हुनुहुन्न, विष्णु अधिकारी। उहाँले मलाई पछि भन्नुभयो, दाइ पहिलो पटक शिक्षकलाई पार्टीले रिकग्नाइज गर्यो र मैले आज बोल्न पाएँ भन्नुहुन्थ्यो। म त्यो स्वभावको मान्छे, अब कुरा बुझ्नुहोस् भन्ने के खोजेँ। तर यति भन्दै गर्दा पनि म कुनै मावि स्तरको विद्यालयको व्यवस्थापन समितिमा पनि रहेर आएको मान्छे, सदस्यकै रूपमा भए पनि म अझ प्रष्ट भन्नुपर्दा जनज्ञान निकेतनको जुन त्यो क्याम्पस स्थापना गर्ने एउटा समितिको सदस्य म हो। र अर्को कुरा व्यक्तिगत रूपमा मैले धेरै ठाउँमा भनेको छु। मेरो जीवनको बाँकी समय शिक्षामा, स्वास्थ्यमा यो देशको भाइ बहिनीहरूको लागि काम गर्नुपर्छ भनेर समर्पित गरेर मान्छे हुँ। अब अहिले एउटा पार्टीले पत्यायो, म अहिले यो ठाउँमा आएको छु। अघि साथीहरूले भन्नुभयो शिक्षकका धेरै कुराहरू गाउँपालिकासँग थकिन्छ होला। शिक्षा समितिको अध्यक्ष म अथवा मैले इच्छाको व्यक्ति के हुन्छ त्यो हेर्दै जाउँला र शिक्षामा परिवर्तन गर्नुपर्छ भन्ने छ। तर त्यो परिवर्तन त्यो अध्यक्षले मात्रै गरेर सम्भव छैन। त्यो परिवर्तन गाउँपालिकाका पदाधिकारी वडा अध्यक्षहरूले मात्रै गरेर सम्भव छैन। यदि तपाईँहरूको त्यहाँ सार्थक सहयोग सद्भाव भएन भने त्यो सम्भव छैन। त्यसका निम्ति तपाईँहरू तयार हुनुपर्छ भन्ने मेरो आग्रह। मैले विगत देखेको छु शिक्षक साथीहरूको धेरै इमान्दारपूर्वक पनि काम गर्नुभएको छ, धेरैजना मेहनत गर्नुहुन्छ, पार्टीको वकालत गर्नुहुन्छ होला। पार्टीले तपाईँहरूले सोचे जस्तो सहयोग गर्नु नसके होला। तपाईँहरू नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था, तपाईँहरूको संस्थाबाट गएर केन्द्रीय सभापतिलाई भोट हाल्छ, त्यो मलाई थाहा छ। तर कहिलेकाहीँ तपाईँ शिक्षक साथीहरूको मैले ठुल्ठुलो नेतृत्वमा हाम्रै कुरा मान्छेको पनि गतिविधि देखेको छु। विद्यालयमा व्यवस्थापन समिति गठन गर्नु पर्यो भने आफ्नो त्यो 30 वर्ष कति वर्ष तपाईँहरूको जागिरे जीवन हुन्छ नि, त्यो जीवनभर आफ्नो पार्टीको मान्छे नबनाए पनि छ। त्यो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले मिहिनेत गर्नुपर्छ, पार्टीको लागि सहयोग गर्नुपर्छ। निर्वाचनका कुराहरू पनि छन् धेरै। अहिले गएको निर्वाचनमा पनि धेरै अनुभव मलाई छ। तपाईँहरू झन्डै झन्डै 300 कतिजना 57 जना शिक्षक मध्ये 195 कति यहाँ हुनुहुन्छ नि होला। मेरो कमजोरी भयो होला, मेरो नेतृत्वमा यहाँ पार्टीले चुनाव लडायो। हेर्नुहोस् त सपना कहाँ अहिले साँच्चै भन्ने भने बन्द सत्र हो, मैले भन्नै पर्छ। तपाईँहरूले सोचे जस्तो कुरा काम गर्नु मलाई सजिलो होला। आफ्नो वडामा कसले मेहनत गर्नुभयो, कति मेहनत गर्नुभयो होला। मैले प्रत्येकलाई फोन गर्न सकिनँ होला। चुनाव लडेको मान्छे र डेलिभरी भएको महिला बराबर हो जस्तो लाग्छ मलाई, मेरो यो अनुभव। तर तपाईँहरू कतिजनाले पर्सनल्ली मलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर सोध्नुभयो। मैले शिक्षक सङ्घको अध्यक्षसँग मैले लिस्ट मागेँ, पोटेन्सियल साथीहरूको नाम छ त्यहाँ, धेरै परिवर्तन गर्न सक्ने, धेरै कुरा गर्न सक्ने साथीहरूको नाम छ। कतिपय त मत हाल्ने दिन पनि लास्ट आवरमा जानुभयो, के गर्नुभयो थाहा छैन मलाई। एकातिर पार्टीको एकदम पदमा बसेका मान्छेहरूको व्यवहार तपाईँहरूलाई थाहै होला। यो चुनाव जम्मा 3 जना मान्छे अहिले कार्यपालिकामा हुनु, यी 3जना मान्छेले भाग्य नै जित्यो भन्दा पनि हुन्छ। साँच्चै भन्नुभयो भने कार्यकर्ताको एकतिर उटो होला, महत्त्वपूर्ण ठाउँमा बसेका जिम्मेवार मान्छेहरूको गतिविधि राम्रोसँग मैले निहालेको छु। तर यद्यपि यो भन्दै गर्दा सबै कुरा उहाँहरूकै मात्रै कमजोरी होइन होला, मेरो पनि होला, मैले पनि सकिनँ होला। तर प्रत्येक काङ्ग्रेसको सदस्य चाहे शिक्षक सङ्घमा रहोस्, चाहे तरुण दलमा रहोस्, चाहे पार्टीको कुनै पनि क्रियाकलापमा रहोस्, कुनै पनि पदमा रहोस्, त्यसको नैतिक दायित्व हुन्छ पार्टीलाई सहयोग गर्नु। त्यो निर्णय हुनुभन्दा अगाडि होला तपाईँहरूसँग नि राइट छ, फलानुले होइन फलानुले पाउँदा ठिक हुन्छ भन्ने। तर पाइसकेपछि पनि तल्कै चाहिन्छ, मोटै चाहिन्छ, पाखुरा ठुलै भएको हुनुपर्छ भन्ने तपाईँहरू पनि हुनुहुन्छ। छ, एक एकको रिपोर्ट छ मलाई। यो अवस्थाबाट तपाईँहरू मुक्त हुनुपर्छ, यो संस्कारबाट तपाईँहरू मुक्त हुनुपर्छ, यो सोचबाट तपाईँहरू मुक्त हुनुपर्छ। तब मात्र पार्टी बन्छ। पार्टी बनाउने भने सबैले हो, जहाँ जहाँ जुन जुन संस्थामा लागेको छ त्यसले बनाउने हो। अब रह्यो शिवपुरीको शिक्षाको कुरा। यो शिक्षाको सन्दर्भमा यहाँ हाम्रो जिल्ला अध्यक्षको मैले देख्छु धेरै वर्ष अगाडिदेखि, जब म पार्टीमा आएँ क्रियाशील भएँ, क्षेत्रीय सभापति भएँ, जिल्ला कमिटीको सदस्य भएँ। अहिले त भलै म पार्टीमा केही पदमा छैन, उहाँको गतिविधि मैले देख्छु। तपाईँहरू त्यसै गरी लाग्नुहोस्। हप्तामा 1 घन्टा मात्रै पार्टीको लागि सोच्नुहोस् त तपाईँहरूको कति काम गर्छ। त्यो 1 घन्टाले पार्टीलाई कति अगाडि बढाउँछ, त्यो गम्भीरतापूर्वक सोच्नुहोस् त। पार्टी अहिले मैले निर्वाचनमा सफलता भइसकेपछि मैले नुवाकोटको शीर्षस्थ नेताहरू जो केन्द्रीय समिति हुनुहुन्छ, एकजनालाई त भेट्न सकेका छैन, तीनजनालाई मैले आफूले भनेँ। उहाँहरूले भन्नुभयो, मलाई बोलाउनु भयो, कस्तो रह्यो चुनावी अवस्था? मैले भने कस्तो रह्यो चुनावी अवस्था? अब बाल बाल दुई तिनजना त बचेर आएछौँ, तर अब तपाईँहरू को टिकट लिएर आउने? शिवपुरी ध्वस्त छ, अब विकास निर्माण गर्न सक्ने कि नसक्ने, आफ्ना हेल्पिङ ह्यान्ड्सहरूलाई चुस्त तन्दुरुस्त बनाउन सक्ने कि नसक्ने, त्यो को आउनुहुन्छ नसक्ने हो भने तपाईँहरू टिकट लिएर आएर तपाईँहरू पार लाग्दैन भनेर मैले भनिसकेको अवस्था। यो विकास निर्माणमा तपाईँहरू लाग्नुहुन्न, सहयोग गर्नुहुन्न, अनि आफ्ना हेल्पिङ ह्यान्ड्सहरू जति भातृ संस्थाहरू छन्, शुभेच्छुक संस्थाहरू छन्, तिनीहरूलाई चुस्त तन्दुरुस्त गराउन सक्नु भएन भने शिवपुरीको अवस्था ठिक छैन। मैले अब यो कसले बनाइदिने त ठिक अवस्था? न तपाईँ एक्लैले गरेर सम्भव छ, न म एक्लैले गरेर सम्भव छ, न नेता एउटा एक्लैले गरेर सम्भव छ। अब सबै हामी पार्टीमा बसेर काम गरेका सबै पार्टीका कार्यकर्ता, नेता, भातृ संस्था, शुभेच्छुक संस्थाले गर्ने होइन। यसको निम्ति म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, अब 8-9 महिनाभित्र चुनाव हुन्छ। अहिलेको यो सिनारीले के हामी चुनाव जित्छौँ? जित्दैनौँ जस्तो मलाई लाग्छ। त्यसकारण हामी अब एकदम मन्थन गरेर आफ्नो क्षमता प्रदर्शन गर्ने बेला अब आउँछ। त्यसमा तपाईँहरूको सम्पर्क धेरै हुन्छ समाजमा। समाजमा तपाईँ बिहान 1 घन्टा हिँड्नुभयो भने मलाई भन्दा बढी नमस्कार गर्ने तपाईँहरूलाई हुन्छ, नमस्कार बढी तपाईँहरू खानुहुन्छ। तर अब त्यो नमस्कार मलाई छ भनेर मक्क परेर बसेर अनि पार्टीको म शिक्षकको सदस्य हुँ भनेर अनि फेरि भोलि अलिकति चिनजान नभएको अथवा अलि धेरै सङ्गत नभए मान्छे भएपछि त्यो नयाँ हो त्यसले जित्दैन भनेर चाहिँ हुँदैन। अब मैले पर्टिकुलरली कसैलाई भन्न त हुँदैन, सबै छ मसँग सबैजनाको बारेमा मैले हेरेको छु, राम्ररी हेरेको छु। तपाईँहरूलाई लाग्थ्यो होला दुई चारजना केटा लिएर एक्लै हिँडिरहेछ, कोही नेताहरू छैन, यसले के गर्न सक्छ र भन्ने पनि लाग्थ्यो तपाईँहरूलाई। कतिपयले टिप्पणी गरे होइन, मलाई बोलाएन, मलाई मानेन पनि भनिरह्यो। अब मैले भने त्यो गर्दै नगर्ने मान्छेलाई मेरो समय किन खर्च गर्ने? बरु मैले आधा घन्टा गयो भने त दुईवटा भोट बटुल्छु कि भन्ने लागेको मलाई। त्यो भएर म त्यसरी हिँडेँ, मेरो सेक्रेसी मेन्टेन गरेँ हो। म कसरी पार लाग्नुपर्छ भनेर मेरो आफ्नो कला पनि देखाउन खोजेँ। तपाईँहरूलाई लाग्ला फेरि एक्लै जित्यो भने अध्यक्षले भने भोलिबाट त यहाँ त यो हो नि त, तर त्यो भने होइन। मैले गयो, चारचोटि कुरा गर्यो, भेट्यो, पाँचचोटि कुरा गर्यो, लौ न तपाईँ त्यहाँ जाइदिनुहोस् भन्यो। जहिले अर्काले सोधेपछि तपाईँ किन नहिँड्यो भनेपछि मलाई बोलाएकै छैन। ए बाबा, दुलै लिन जाने हो र डोली लिएर जानलाई, अनि अर्को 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 जातमा चाहिँ तपाईँको फेरि दुला नगइकन के अर्को डोली लिएर जाने, त्यो गर्ने हो र भन्ने के। त्यसैले तपाईँहरूलाई तितो लागिसक्यो होला मैले अहिले भनेको कुरा, यो मेरो पीडा बोलेको मैले। अब हामी सबै एक भएर पार्टीलाई आउने प्रतिनिधि सभाको प्रदेशको निर्वाचनमा नलाग्ने हो भने हेर्नुहोस्, अहिले हामीसँग गठबन्धन भएको दलले यो कार्यपालिकामा कसरी मसँग वार्ता गर्यो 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 गर्यो, रोके गर्यो, अनि उम्मेदवारी दिने अघिल्लो दिन सरी भन्ने। त्यहाँ केन्द्रको गठबन्धन नि हाम्रो नेताहरू मक्क परेका छन् नि, गठबन्धन होला, टिकट ल्याउला अनि सांसद बनाउला, त्यो पनि त्यस्तै हुन चल्छ। त्यसकारण हामी जसरी स्थानीयमा लड्यौँ, एक्लै लड्दा पनि हामी जित्ने अवस्थामा पुर्याउनुको लागि सम्पूर्ण हामी लागौँ। पार्टीलाई अगाडि बढाउनै पर्छ। किन भन्दा अघि राम सरले भन्नुभयो, यो डेमोक्रेसी भने संसारको एउटा उत्तम व्यवस्था हो, त्यहाँ तपाईँ हामी एउटा सदस्य बनेका छौँ।
हजुर,
मैले डेमोक्रेटिक मुलुकहरू युरोपका प्रायः सबै मुलुक घुमेको छु, अनि जहाँ डेमोक्रेसी छैन नि, भारतका प्रायः मुलुकहरू सबै घुमेको छु।
गाडी आउँदैन गाडी आउँदैन, बाटो सबै छ।
धेरै साथीहरू चिन्जान छन्, देखेको छु।
गाडी आउँदैन, बाटो सबै छ।
यो शिक्षाको क्षेत्रमा काम गर्ने मान्छेहरू पनि मैले धेरै देखेको छु, अरू देशको पनि धेरै देखेको छु। तर अन्तको जस्तै नभए पनि कमसेकम हाम्रै आफ्नै परिप्रेक्ष्यमा नै हामीले परिवर्तन गर्नुपर्छ। अब अहिले शिक्षाको मैले हेर्दा म त्यसको कुनै विज्ञ होइन, म केही होइन, तर मलाई अनुभव हाम्रो यो परम्परागत खेती भन्छ नि हामी कृषिमा, हाम्रो अहिलेको पठन पाठन परम्परागत हो।
हेलो, म आधी घन्टापछि फोन गर्नु।
उहाँहरूले जति विद्यार्थीहरूलाई शिक्षा दिइराख्नु भएको छ, जुन जुन आफ्नो विद्यालयमा काम गर्नुहुन्छ, त्यो मैले चाहिँ तपाईँहरू के ठान्नुहुन्छ थाहा छैन, मैले यो परम्परागत नै सम्झेको छु। यसलाई अलिकति परिष्कृत गर्नुपर्छ, यसलाई अर्को ढङ्गबाट जानुहुन्छ। त्यसैले म जहिले पनि म लागेको संस्थालाई मैले भन्न सक्दा चाहिँ तपाईँको शिक्षामा हेल्प गर्नुहोस् भन्छु। जस्तो तपाईँहरूलाई कति थाहा होला, कहिलेकाहीँ हाम्रा छात्राहरू तपाईँको विद्यालयमा त्यो भौतिक संरचनाहरू नहुँदा ड्रप आउट हुने कुराहरू छन्, अनि शिक्षक साथीहरू ट्रेनिङ नपाएर राम्रो शिक्षा दिन सक्दैनन्। त्यही महाकालीमा मैले त्यहाँ एउटा हेर्नुभयो होला नि उदाहरण, मैले गर्ल्स र बोइजको प्रयोग मैले मेरो कलमबाट रामकिन्जीहरू गर्नु। अहिले महामायामा तपाईँको टिचर्स ट्रेनिङ भन्ने एउटा $85,000को प्रोजेक्ट भइरहेको छ। शिक्षकहरूलाई एकदम तिखार्नु पर्यो, अलि बनाउनु पर्यो भनेर त्यो हिसाबमा लागेको मैले भन्न खोजेको। मैले सक्दा गर्ने शिक्षामा हो, स्वास्थ्यमा हो, अनि कृषिमा गर्ने हो। तर अब त्यो हाम्रो सीमित साधन स्रोतले कति सम्भव होला त्यो मलाई थाहा छैन। अनि हामीले कति साधन स्रोत बटुल्न सकौँला त्यो पनि थाहा छैन। किन भन्दा यो कोभिडको कारणले गर्दा विश्वका जो डोनरहरू हुन् अहिले अलिक पछाडि हटेको अवस्था छ। तैपनि तपाईँ हामी सबै प्रयत्न गरौँ, पक्कै पनि केही न केही गर्न सकौँला। र सामान्य रूपमा एउटा विद्यालयको सानो बालकलाई चाहिँ सफा लुगा लाएर स्कुल जाने वातावरण बनाउन सक्यौँ भने त्यो पनि एउटा हाम्रो प्रगति हो। किन भन्दा त्यो सफा लुगामा त्यो दिनैपछि स्कुल पुग्दा त्यसको माइन्डमा के हुन्छ भने हो म फरक मान्छे हुँ, म त यति राम्रो लुगा लगाएको छु, मैले पढ्नुपर्छ भन्ने मानसिकता होला भन्ने म सोच राख्छु। अथवा शिक्षकहरूको सन्दर्भमा, भौतिक सामग्रीहरूको सन्दर्भमा विद्यालयलाई एउटा गुणस्तरीय शिक्षा पाउने रूपमा अगाडि लैजान सकिन्छ जस्तो मलाई लाग्छ। अब त्यसमा तपाईँहरूको अत्यन्त अहम भूमिका रहन्छ। अब नेपालीमा उखान भए जस्तै भयो भने त सम्भव छैन। त्यो शब्द चाहिँ अब फेरि नभनौँ, धेरै घोच्यो अध्यक्षले भन्ने होला तपाईँहरूलाई। यद्यपि तपाईँहरूले जति गर्नु भएको छ, फेरि गर्नु भएको छैन भन्ने हो, तर योभन्दा अलिकति स्पिड चाहिँ बढाउनुपर्छ। गाउँपालिकाले गर्न सक्ने कुरा के हो, कहाँ के आवश्यकता छ, बेला बेला मलाई तपाईँहरूको प्रतिनिधिमूलक संस्था छ नि तपाईँको शिवपुरीमा छ, त्यसबाट तपाईँहरू आफू छलफल गरेर मन्थन गरेर यो कुराहरू चाहिँ भन्दा गाउँपालिकाले गर्न पनि सक्छ, अनि यो कुराले चाहिँ हाम्रो अहिलेको पद्धतिमा अलि राम्रो हुन्छ भन्ने किसिमको सुझाव चाहिन्छ। त्यो सुझाव तपाईँहरूले दिनुहोला। मैले अघि नै भने एक्लैमा अथवा पलमा पुग्दैमा त्यो सबै कुराले निटो हुँदैन। तपाईँहरूसँग धेरै लामो अनुभव छ। मैले 48 सालको प्रतिनिधि सभाको डेटा हेर्दा तपाईँहरू जस्तै मान्छे धेरै झन्डै झन्डै 50-55 कि 60% जति अझ बढी होला है सर, सांसद बनेर जानुभएको थियो। तपाईँहरू अब तपाईँहरू त साँच्चै भन्यो भने दोहोरो हतार लड्नु भएन। समाजमा सबैले चिन्छ, रिटायरमेन्ट हुने बित्तिकै आउने, एक मातृपार्टीमा आउने, राजनीति गर्ने हो। त्यसका लागि पनि अहिलेदेखि हामीले राम्रो गर्न सक्यौँ भने यो हाम्रै पार्टीको साथ जोगिने हो, हाम्रै सङ्गठनको साथ जोगिने हो, हाम्रै सङ्घको साथ जोगिने हो। त्यस कारणले तपाईँहरूले निस्वार्थ रूपमा आफ्ना कुराहरू पनि राख्ने, गाउँपालिका तपाईँहरूको वृद्धि विकासको निमित्त, गाउँपालिकाले गर्न सक्ने तपाईँको पेसागत हक हितको निमित्त सदैव तयार रहने। अब माथिबाट गर्नुपर्ने कुराहरू हुन त इराम सरले भन्नु, म एकताका अहिले त हुनुहुन्न, अहिले नेता हुनुभएको छ, तपाईँको शिक्षक सङ्घको उपाध्यक्ष मेरो बहिनी जस्तै मान्छे हो, म धेरै सङ्गत गर्थेँ विष्णु पाण्डेजी, उहाँसँग धेरै हिँड्थेँ। अनि उहाँ शिक्षक सङ्गठनको बारेमा त्यो वार्तामा जाँदा कुरा गर्नुहुन्थ्यो, भाइ यस्तो छ, यो एकदम सजिलो कुरा तर गभर्मेन्टले गर्दैन। राम सरले त्यो प्रश्न पारिसक्नुभयो, धेरै कुरा अप्ठ्यारा पनि हुन सक्छन्, तर यो लेभलबाट, पालिका लेभलबाट जे गर्न सकिन्छ त्यो गर्न पालिका जहिले पनि तयार हुन्छ। म तयार छु। तपाईँहरूले बेला बेला एकदम सहयोग गर्नुपर्छ, सुझाव दिनुपर्छ, मन्थन गरेर आफ्नो संस्था मार्फत मलाई भन्नुहोला। म यही कुरा तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र अर्को कुरा, तपाईँहरूको यो दोस्रो सत्र सुरु होला, जुन यो नेतृत्व, अब पुरानो नेतृत्वको कार्यकाल सकियो, नयाँ निर्माण गर्नुपर्छ। अब यसो मैले 2-3 दिन अगाडिदेखि शिक्षकको अधिवेशन भनेपछि मैले तपाईँहरूको नेतृत्वसँग माधवजीसँग हुन्छ, हेर्नुहोस् है, अब म तपाईँहरूले मलाई बोलाउनु भएको छ, मेरो लागि फेरि जो आकांक्षी हुनुहुन्छ तपाईँ त्यो आकांक्षी चाहिँ सबै बराबर हो। मैले यो तपाईँहरूको नेतृत्वमा यो चाहिँ भए हुन्छ, त्यो चाहिँ हुनुहुन्न चाहिँ भन्दिनँ। त्यसकारण तपाईँहरू मिलाएर आउनु। शिक्षकको अधिवेशनमा हामीले बोल्न जरुरी म ठान्दिनँ भनेर मैले भनेको छु। मैले त विश्वास ल्याएको छु, तपाईँहरूले बनाइसक्नु भयो होला। मलाई लाग्छ त्यो धेरै छलफल गर्नु पर्दैन होला। अब यहाँ सीमित सङ्ख्यामा साथीहरू बस्न सक्नुहुन्छ। तपाईँहरूको अहिलेको नयाँ विधानको संरचना छ, यही पालिकामा महासङ्घ हुने, जिल्ला हुने, केन्द्र जान पाउने, अब के के छ त्यहाँ सबै साथीहरू एकोमोडेट हुन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। इन्ट्रेस्टेड यो आखिर यो त के भन्छ भोलिन्टियर सर्भिस न हो, त्यहाँ बस्न बित्तिकै केही हुने होइन। तर कतिपयलाई फेरि इन्ट्रेस्ट पनि हुन्छ है लागिसकेपछि। त्यो इन्ट्रेस्ट भएको साथीहरूमा उहाँहरूको लगनशीलता, उहाँहरूको क्षमता, उहाँहरूको योग्यतालाई हेरेर तपाईँहरूले त्यसलाई समायोजन गरेर सबैलाई मिलाउने र यहाँ ठाउँ नभएको साथीहरूलाई अरू निकायहरूमा लैजाने कुरा तपाईँहरूले गर्नुपर्छ, गर्नुहुन्छ भन्ने मैले विश्वास लिँदै तपाईँहरूको यो जुन दोस्रो अधिवेशन छ यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र यो दोस्रो अधिवेशनबाट आउने नेतृत्वले अघि मैले अलिअलि तपाईँहरूलाई भने नि, यी कुराहरू सुधार गर्ने बाटोमा यो अधिवेशनले मार्गनिर्देश गरोस् भन्ने शुभकामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
तपाईको सूचनाको साथी दैनिकी.com।